अलि कडाई गर्ने, किनभने सङ्क्रमणको जोखिम सीमापारीबाट पनि बढ्दैछ र त्यसो हुनाले हाम्रा सम्पूर्ण आवागमनका कुराहरूलाई कडाइका साथ पालना गर्ने र सीमा वारिपारी गर्ने कुरालाई पनि विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार चेक जाँच गरेर मात्रै लाने या लैजाने कुरालाई पालना गर्न गराउनलाई पनि छिमेकी मुलुकहरूसँग सहकार्य गर्ने भन्ने एउटा निर्णय भएको छ। दोस्रो चाहिँ यही जेठ 20 गतेसम्म कायम रहेको लकडाउनको अवधि ज्येष्ठ 32 गते आइतबारसम्मको लागि कायम गरिएको छ र यो लकडाउनको अवधिमा लकडाउनको मोडालिटी कसरी यसलाई अझ व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा कोरोना रोकथाम तथा नियन्त्रण समन्वय समितिले छलफल गरेर मन्त्रिपरिषदमा सिफारिस गर्ने पनि निर्णय भएको छ। आज भएका मुख्य निर्णयहरू यिनै हुन्। आज बसेको सुरक्षा परिषदको बैठकमा समग्र अहिलेको अन्तर्राष्ट्रिय रूपमा विकसित घटनाक्रमहरू, अन्तर्राष्ट्रिय सीमा विवादहरू र त्यसपछि गएर कोरोनासँग सम्बन्धित अन्तर्राष्ट्रिय जोखिमहरू र त्यसबाट उब्जाएका चुनौतीहरूको बारेमा पनि छलफल भएको थियो र त्यो छलफलको क्रममा हामीले हाम्रा सुरक्षा निकायहरूलाई कसरी परिचालन गर्ने भन्ने विषयमा पनि छलफल भएको थियो र खास गरी अहिले हाम्रा सीमा क्षेत्रहरूमा सीमा वारपार गतिविधिहरू, खास गरी मान्छेको आवागमनलाई कडाइका साथ पालना गराउनलाई सशस्त्र प्रहरीको गस्ती बढाउने र चाहिँ त्यहाँ जनशक्ति थप्ने र त्यसका लागि खास गरी सशस्त्र प्रहरी र जनपद प्रहरीहरूलाई बढी परिचालन गर्ने विषयमा पनि छलफल भयो र त्यसको आधारबाट आवश्यक गर्नलाई गृह मन्त्रालयलाई मन्त्रिपरिषदले त्यो सुरक्षालाई अझ कडाई गर्नको लागि निर्देशन दिने कुराहरू भएको छन् आजको सुरक्षा परिषदको बैठकमा।
यसका अलावा जस्तो मोडालिटी त पछि सिफारिस गर्ने भन्नुभयो, जस्तो 20 गतेबाट लकडाउन जाने चाहिँ अन्तर्राष्ट्रिय हवाई उडान र हाम्रो उहरू चाहिँ कसरी छ?
अन्तर्राष्ट्रिय आवागमन बन्द भनेपछि हवाई उडान त स्वतः बन्द हुने नै भए। अहिले हाम्रो जोखिम, सङ्क्रमणको जोखिम कम भएको छैन। त्यो कम नहुन्जेल हामीले धेरै खुकुलो गर्न पनि सक्दैनौँ। हामीले कतिपय अवस्थामा बाहिर बसेका हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई लिएर आउने भनेका छौँ, तर त्यसको पनि निश्चित सीमा, निश्चित तह, निश्चित मापदण्ड, त्यसको आधारबाट जाने हो र सीमापारी, ठ्याक्कै सीमापारीबाट आउनेको पनि निश्चित अवधि र निश्चित मापदण्डबाट ल्याउने हो अथवा जाने हो। र त्यो क्रममा मैले अघि पनि भने, विश्व स्वास्थ्य सङ्गठनका मापदण्ड पालना नगरिकन फेरि सीमा वारपार गर्ने कुराले एकअर्काको मुलुकमा सङ्क्रमणको जोखिम बढाउँछ, त्यसमा सतर्कता अपनाउने भनेको। तर यो सबै गर्नलाई सुरक्षा त फेरि प्रबन्ध त राम्रो हुनु पर्यो। त्यस कारणले थप सुरक्षाकर्मी परिचालन गर्ने सम्भावनाको बारे पनि सुरक्षा परिषदमा बैठक भयो।
छोटोमा भन्नुपर्दाखेरि लकडाउन अहिलेको भन्दा अलि कडा हुन्छ अथवा अहिलेको जस्तै जान्छ यो 30-32 गतेसम्म चाहिँ?
होइन, लकडाउन कडा खुकुलो भन्दा पनि जोखिमको अवस्था हेरेर जहाँ जोखिम बढी छ, कुन क्षेत्रमा, कुन क्रियाकलापमा, कुन गतिविधिमा जोखिम बढी छ त्यसलाई हामीले निरुत्साहित गर्ने, त्यसलाई हामीले कडाइका साथ पालन गर्ने। जहाँ जोखिमको मात्रा कम छ र जहाँ हामीले अलि सामान्य स्थितिमा जाँदा पनि हुन्छ त्यहाँ त्यसो गर्ने। त्यसो हुनाले यो लकडाउनको मोडालिटी सबै क्षेत्रमा, सबै भौगोलिक क्षेत्रमा, सबै व्यावसायिक क्षेत्रमा, सबै हाम्रा दैनिकी कुराहरूमा एउटै हुन्छ भन्ने चाहिँ छैन। अवस्था अनुसार केही फरक गर्न सकिन्छ, त्यसरी जानुपर्ने हुन्छ। र यसै पनि जनजीवनलाई हामीले सामान्य बनाइएन भने लकडाउनको अवधि कहिलेसम्म रहन्छ भन्ने कुरो निश्चित नहुँदा अब यो जोखिमलाई व्यवस्थापनै गरेर जाने र त्यसै अनुसार हाम्रा दैनिकीहरू चलाउँदै लैजाने कुरा नै महत्त्वपूर्ण हो। अब कोरोनाको रोकथाम भइसक्ला अनि त्यसपछि हामी अरू कामहरू गरौँला भन्ने सुविधा त अहिले हामीलाई छैन। त्यसै अनुसार हामीले हाम्रा चाहिँ लकडाउनका विधि अथवा मापदण्ड प्रक्रियाहरूलाई परिमार्जन गर्ने भन्ने कुरा भएको छ र यो केही दिनभित्रमा उच्चस्तरीय समन्वय समितिले त्यसको चाहिँ छलफल गरेर मन्त्रिपरिषदमा प्रस्ताव ल्याउँछ।
अन्त्यमा एउटा भर्खरै बजेट आएको छ, विभिन्न क्षेत्रबाट प्रतिक्रियाहरू आएका छन्, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ र यो अब कसरी अगाडि बढ्छ?
होइन, बजेटबारे सकारात्मक प्रतिक्रियाहरू आएका छन्। मुख्यतः अहिलेको चुनौती, स्वास्थ्य क्षेत्रको चुनौतीलाई बजेटले कसरी सम्बोधन गर्ला भन्ने त्यो सम्बोधन भएको छ। दोस्रो भनेको चाहिँ रोजगारी, मुलुकभित्रका बेरोजगारी अथवा बाहिरबाट आउने चाहिँ बेरोजगार व्यक्तिहरूलाई कसरी रोजगारीमा आबद्ध गर्न सकिएला भन्ने धेरै हाम्रो कार्यक्रम रोजगारीमा जोडिएको छ। तेस्रो भनेको चाहिँ राहत, व्यवसायहरूलाई समस्या छ, श्रमिकलाई समस्या छ, सम्पूर्ण जनजीवनमा चाहिँ कृषकदेखि सबैलाई निर्माण व्यवसायीसम्म अथवा त्यो मानेमा भन्ने भने सबै व्यावसायिक क्षेत्र चाहिँ अहिले चाहिँ अप्ठ्यारोमा छ। त्यो भएको हुनाले चाहे त्यो पर्यटन होस्, चाहे त्यो उद्योग होस्, चाहे त्यो निर्माण होस् र चाहे त्यो सञ्चार क्षेत्र नै किन नहोस्, यी सबै क्षेत्रमा राहतको कार्यक्रमहरू अघि बढाइएको छ र कसै न कसैलाई कुनै न कुनै रूपले सम्बोधन गर्नुपर्ने हुन्छ भनेर बजेटले यो गरेको छ। र मैले हिजो पत्रकार सम्मेलनमा पनि भनिसकेको छु, झन्डै झन्डै 55-60 अर्बको राहत हुन्छ। अहिले विद्युतमा हामीले दिएको महसुल छुटहरू, डिमान्ड शुल्क नलिने कुराहरू, अनि खानेपानीमा दिएका महसुल छुटहरू, 10 युनिटसम्म विद्युत खपत गर्नेलाई हामीले निःशुल्क विद्युत उपलब्ध गराउने कुराले झन्डै झन्डै 12 अर्बको त विद्युतमा मात्रै हाम्रो चाहिँ राहतमा जान्छ। त्यसै गरी श्रमको चाहिँ सामाजिक सुरक्षा कोषमा हाल्नुपर्ने पैसादेखि लिएर निःशुल्क कोरोना बिमादेखि लिएर त्यसमा पनि करारदेखि ज्यालाधारी कर्मचारीसम्मलाई पनि समेट्ने गरेर यो सबै र सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत, बिमामा अनुदान अन्तर्गत र त्यसै गरी अरू धेरै किसिमका सहुलियतपूर्ण कोषहरू चलाइरहँदा यति धेरै राहत गएको छ। त्यसकारणले मलाई लाग्छ, हुन त अब जति गरे पनि पुग्ने स्थिति त रहँदैन, हाम्रो नोक्सानीको हद अलि धेरै नै छ, तर राज्यको आफ्नो आर्थिक क्षमताले भ्याउने र टिक्न र धान्न सकिने गरी चाहिँ यी राहत र अनुदानको कुरा गरेको छ। त्यसपछि अहिले भनिएको र गर्नै पर्ने कुरा के हो, कृषिमा हामी क्रमशः आत्मनिर्भर हुँदै जानुपर्छ भनेपछि कृषिमा लगानी गर्ने कुरा भयो। कृषिमा लगानी गर्नको लागि कृषिमा अनुदान र कृषिमा लगानी नै बढाउने गरी जनशक्ति लगायतको पूर्वाधार सहितको बजेट विनियोजन गरिएको छ र कृषिमा बजेट बढेको छ। खानेपानीमा बजेट घट्न दिएको छैन। त्यसो भए मूलत सामाजिक र आर्थिक क्षेत्रमा बजेट बढाइएको छ। भौतिक निर्माणका भौतिक पूर्वाधारका क्षेत्रमा अलिकति बजेट हामीले कटौती गर्नु परेको छ। बजेटको आकारै सानो भएको कारणले त्यो गर्नु अनिवार्य पनि थियो। त्यसरी हेर्दाखेरि अब सामाजिक र उत्पादन क्षेत्रमा बढी बजेट, अहिले तत्कालको लागि भौतिक क्षेत्रमा अलिकति कम बजेटबाट हामी व्यवस्थित हुनु परेको छ। मलाई आशा छ यसबाट जनजीवनलाई सहज पार्दै हामीले चाहिँ कोरोनाबाट अहिले तत्काललाई राहत हुने र भोलि गएर स्वास्थ्य सेवाका सबै, चाहे त्यो स्वास्थ्य सामग्रीको कुरा होस्, चाहे त्यो स्वास्थ्य जनशक्तिको कुरा होस्, चाहे त्यो स्वास्थ्य पूर्वाधारको कुरा होस्, चाहे त्यो स्वास्थ्य उपकरणको कुरा होस्, यी सबै कुराहरूमा नेपालले भोलि आउने विपद, भोलि आउने कुनै किसिमको अर्को महामारी अथवा अर्को सङ्क्रामक रोगलाई जुझ्न सक्ने गरी हाम्रो तयारी गर्ने यो अवसरलाई हामीले पूर्ण रूपमा कोरोनाले सिर्जना गरेको एउटा दबाब पनि हो, त्यसलाई हामीले अधिकतम उपयोग गरेर जान खोजेका छौँ। र मैले हिजो पनि भनेको थिएँ पत्रकार सम्मेलनमा कि स्वास्थ्य क्षेत्रको बजेट त मै अर्थमन्त्री भएर आएपछि नै दोब्बर भइसकेको छ। त्यसले र शिक्षाको बजेटमा क्रमशः वृद्धि गरिँदैछ। त्यसले गर्दाखेरि मानव संसाधनको विकास, मानव स्रोतको विकासमा राज्यको लगानी र त्यसबाट ज्ञानमा आधारित अर्थतन्त्र अघि बढ्ने कुराहरू चाहिँ अलिकति सुदृढ ढङ्गले।